दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। र भर्खरै मात्र यहाँ इन्डियन वुमेन्स टिमका कोच यहाँनिर दुधेमा प्रस्थान हुन लागेको छ र हामी हजुरलाई सिधा प्रसारण यस च्यानल मार्फतमा जोडिरहेको छु। र हामी यहाँका फुटबल खेलाडी सन्तोष र हाम्रो क्रिस्चियन सरको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्ते। आज जो हामी यहाँ भेला भएको सबैजना हाम्रो गाउँको पक्षबाट र हाम्रो सधैँ अब सँगै हामीले खेलेको हाम्रै एउटै सङ्घको ब्याचको हो। तर आज उहाँ चाहिँ अब त्यही हो, इन्डिया टिमको अहिले वुमनको केटीहरूको अब कोच हो। भर्खरै साफ गेम जिताएर चाहिँ आइराखेको छ र आज चाहिँ उहाँ घर फर्किँदैछ। र सधैँ अब सबै हाम्रो युकेएफसी क्लबदेखि लिएर जति पनि सङ्घ संस्थाहरू अन्य क्लबहरू छ सबै उहाँलाई रिसिभ गर्नु गएको छ। र पनि हामी एउटा हाम्रो ठाउँमा होइन हाम्रो जग्गा नै भएर जान्छ उहाँ र उहाँलाई एउटा सत्कारको लागि हामी पनि बसिरहेका छौँ।
र हामीले सुनेको थियौँ हजुरसँग पनि फुटबल प्र्याक्टिस गर्नुभएको थियो अरे उहाँले है, उहाँको अलिकति जीवनी बारेमा बताइदिनुहोस् न।
उहाँ त अब हामीसँगै खेलेको हो, तर फुटबलमा अब यस्तो है कि एउटा अब लकको कुरा पनि हो। अब एउटा वेल डिसिप्लिनमा थियो उहाँ पहिल्यैदेखि होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा डिसिप्लिनले गर्दा पनि मान्छेलाई त्यो ठाउँमा पुऱ्याउँछ। र खेल्नु त अब निश्चय नै राम्रै नै थियो होइन। अब पहिले अन्डर 19 मरिससहरू पनि खेलेको होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब अहिले राम्रै जग्गामा पुग्नु भएको छ।
र आज उहाँलाई विश्वलाई चिनिरहेछ है, साथै गोर्खाको नाम पनि रोशन गरिरहनु भएछ, के भन्न चाहनुहुन्छ आज उहाँ यो उचाइमा पुग्दाखेरि तपाईँ कतिको हर्षित हुनुहुन्छ?
हामी पहाडैको छोरो हो, गर्वित छौँ हामी होइन। अब पहिलो व्यक्ति हो हाम्रो आज त्यहाँ के अरे कोचको हिसाबमा चाहिँ आज देशको प्रतिनिधि दिँदैछ होइन, वुमनको भए तापनि। अन्य त अब सुनिल छेत्री भाइचुङ भोटियाहरू पनि भएकै हो, अहिले पनि अन्य अन्य हाम्रो गोर्खे छोराहरू छ। र अब बेग्लै यो फुटबलमा यो जगतमा चाहिँ अब एउटा कोच भएर उत्रिनु पनि ठुलो कुरा हो। हामी अब गौरव गर्छौँ, हामी सिङ्गो पहाडले नै गौरव गर्छौँ।
अच्छा, तपाईँ एउटा फुटबल खेलाडी हुनुहुन्छ है, एउटा स्पोर्ट्सम्यान हुनुहुन्छ र जति पनि हाम्रो युवाहरूले यो च्यानललाई हेरिरहेछ है, स्पोर्ट्समा केही स्कोप छैन भन्नेहरूलाई केही सजेसन दिन चाहनुहुन्छ?
अब स्पोर्ट्स त अब यस्तो कुरा हो, स्पोर्ट्स त अब म खेल्थेँ भनेर मात्रै होइन, स्पोर्ट्स खेल्नेहरूलाई यसो चारै एङ्गलतिरबाट हेर्नु कहिले नराम्रो त भेट्नै हुन्न। प्रथम त पहिलो नम्बर त डिसिप्लिनमा बसेको नै हुन्छ होइन। र फुटबलमा जसले पनि अब लागि परेको हुन्छ त्यो चाहिँ अब निचे नै गएर चाहिँ अब त्यो छोरो चाहिँ त्यो केटो होस् या केटी होस् त्यो राम्रो भएर नै जान्छ। त्यसले गर्दाखेरि स्पोर्ट्समा र शिक्षाको क्षेत्रमा भयो, स्पोर्ट्सको क्षेत्रमा भयो, सङ्गीतको क्षेत्रमा भयो, रुचि राख्नु चाहिँ एकदम अनिवार्य छ। किन आउने दिनमा भविष्यको लागि पनि जसले स्पोर्ट्सपट्टि शिक्षापट्टि ध्यान दिन्छ, सङ्गीतपट्टि ध्यान दिन्छ, निश्चय नै राम्रो भएर जान्छ। र आउने कमिङ जेनेरेसनमा हामी त्यही सुझाव राख्छौँ।
धन्यवाद। र दर्शकवृन्द, हामी साथमा हुनुहुन्थ्यो पूर्व फुटबल खेलाडी सन्तोष तामाङज्यू र उहाँले राम्रो सजेसन दिनुभयो। यसै क्रममा हामीसँग हुनुहुन्छ दार्जिलिङ जिल्ला भाजपा प्रवक्ता साथै दुधे निवासी नै हुनुहुन्छ र उहाँ पनि हातमा खदा लिएर स्वागत गर्न बसिरहनु भएछ। त के भन्न चाहनुहुन्छ, अब युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विशेष गरी तपाईँ त युवाहरूपट्टि एकीकृत भइरहनु भएको छ है, युवाहरूलाई फोकस गरिरहनु भएको छ। आज भारतका वुमेन्स टिमका कोच यहाँ आउनु भइरहेछ है, के भन्न चाहनुहुन्छ?
अत्यन्तै खुसीको कुरा हो, अत्यन्त गर्वको कुरा हो। खेलकुदलाई मान्छेले फुटबल खेल्नु मात्र होइन क्या, जसरी आज हामी देखिरहेको थियौँ, हामी हाम्रो दाजु सन्तोष तामाङ दाजु दुधेको एउटा महान फुटबल खेलाडी, उहाँहरू सँगसँगै खेल्दै गरेको खेलाडी आज खरसाङको व्यक्तिले एउटा इन्डिया टिमको वुमेन्स टिमलाई रिप्रेजेन्ट गरेर त्यो लक्ष्यमा पुग्न सक्नलाई चाहिँ एउटा ठुलो उदाहरण हो भन्छु हामी। यो उहाँको यो लक्ष्य त्यहाँ पुग्नु चाहिँ एउटा मानिसलाई हार नखानुहोस्, तपाईँ आफ्नो गन्तव्यमा आफ्नो कर्ममा निरन्तरता दिनुहोस्, मान्छेले सफल पाउन सक्छ भन्ने ठुलो परिणाम। अनि हामीलाई विश्वास छ गोर्खाहरू धेरै मात्रामा फुटबलमा धेरै रुचि राख्ने जाति हो। अनि फुटबलले चाहिँ केवल खेल मात्र होइन क्या, स्वस्थ रहनु, समाजमा युवाहरूलाई मानिसहरूलाई एउटा साइड ल्याउँछ, नराम्रो कुलतदेखि जोग्याउँछ, स्वस्थ रहनु सिकाउँछ, एकता बस्नु सिकाउँछ, अनि कमान्डिङ गर्नु पनि सिकाउँछ क्या त्यो फुटबलले। त्यसले गर्दा हामी फुटबल खेल्नुहोस् भन्छु। फुटबल खेल्न चाहनेहरूलाई हिजोदेखि सरकार र व्यवस्थाहरूले कहिले पनि प्राथमिक दिएन, उहाँहरूलाई खेलाडीहरूलाई प्रोत्साहन गराएन, उनीहरूलाई अघि बढ्नलाई सहायता गर्न। तर हामी भन्छौँ अब एउटा समय सिचुएसन सुरु हुँदैछ, पहाडमा युवाहरूको सिचुएसन सुरु हुँदैछ, युवाहरूको समय आउँदैछ अनि परिवर्तनशील हो समय अब आएको छ। यसरी आज हाम्रो इन्डियन टिमको वुमेन्स टिमको क्याप्टन कोच भएर उहाँले आज एउटा ठुलो इक्जाम्पल दिइसक्नु भएको छ कि एउटा निरन्तरता कुनै पनि कुरोमा लगनशीलता भयो भने ठुलो हासिल पाउन सक्छ भनेर नि उहाँकै नेतृत्वमा भनौँ आज वुमेन्स टिमले एउटा ठुलो उपलब्धिहरू हासिल गरिरहेको हामी देखिरहेको छौँ। यस्तै आज सम्पूर्ण हामी युवाहरूलाई, फुटबल प्रेमीहरूलाई पनि भन्छु, तपाईँ निरन्तरता राख्नुहोस्। हामी अब पहाडमा यस्तो व्यवस्थाहरू बनाउन चाहन्छौँ कि उहाँहरूलाई फुटबल प्रेमीहरूलाई अझ अघि बढाउन हामीलाई सहायता मद्दत गर्न चाहन्छौँ र आज हामी खुसी छौँ, उहाँलाई हामी स्वागत गर्नेछौँ।
र अनुपजी, विशेष गरी के छ भने अब जति बेला भन्छ नि बोलेको दियो मात्रै हुन्छ है, बोलिन्जेल उहाँ अहिले कोच हुन्जेल मात्रै उहाँलाई सम्झिन्छ, त्यहाँबाट पछि त उहाँहरू पनि बिरानो हुँदै जान्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मानिस त यस्तो हो, मानिस आज हामी बोल्छौँ, भोलि हामी पनि विलिन हुन्छौँ। हरेक मान्छेको जन्म छ त मृत्यु छ, हरेक नेताको अहङ्कार छ त भोलि उसको अहङ्कार नष्ट भएको पनि छ। तर यो माहौल सिर्जना गर्नुपर्छ अब हामीले कि राम्रो खेलाडीको मूल्याङ्कन गराउन सक्नुपर्छ, राम्रो खेलाडीलाई अघि बढाउनलाई पनि हामी सहयोग गर्नुपर्छ, राम्रो गाउनेलाई पनि गाउन सक्नमा वातावरण सिर्जना गर्नुपर्छ, हरेक प्रकारको कलाकारहरूलाई कलाकारिता क्षेत्रमा अघि बढाउन डोर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र नै हामीले भन्दैछौँ बार बार अब पालि युवाको हिजोदेखि लामो समयदेखि त्यो एउटा भ्रष्टाचारी व्यक्तिहरूले राजनीतिलाई यो पार्टी त्यो पार्टी त्यो पार्टी, यसको चौकी खोज्दै त्यसको चौकी खोज्दै सरकारको ब्लेसिङ्समा अहङ्कार गर्दै जनतालाई अनादर गर्दै गरेको कारणले गर्दाखेरि कहिले पनि जनमानसको भावनालाई बुझिएन अनि युवाहरूको भावनालाई, खेलप्रेमीको भावनालाई बुझिएन र नै खेलाडीहरूलाई ठुलो जग्गामा पुग्दाखेरि मात्रै सम्मान गरियो अनि उहाँहरूलाई ठुलो जग्गामा पुर्याउन कसैले पाइला दिएन र हामी हात दिनलाई तयार छौँ। ठुलो बढ्न, अघि बढ्नलाई हाम्रो क्षमता र हाम्रो दक्षता अनुसार हाम्रो पार्टीगत हिसाबले, हामी क्षेत्रीयवादको हिसाबले पनि हामी हरेकलाई सहयोग पुर्याउँछौँ। हामी
भर्खरै मात्रै भाग्यवश है, भर्खरै मात्रै तपाईँले एउटा फुटबल एटेन्ड पनि गराउनु भयो पानीघट्टामा है, र अहिले यहाँ फुटबलकै कोच आउनु हुँदैछ र जति पनि तपाईँले अघि प्रोत्साहन बढाउनलाई पानीघट्टामा जानुभएको थियो, उहाँको स्पोर्ट्स क्लबलाई के भन्न सन्देश दिन चाहनुहुन्छ कि?
हजुर यसरी नै मैले भनिरहेको छु, निरन्तरता राख्नुहोस्। समाज धेरै मात्रामा युवाहरू काम नभएर स्पोर्ट्सहरूको पहिलाको जस्तो कार्यक्रमहरू नहुँदाखेरि हिजो आज हाम्रो युवाहरू भडालिरहेछ, समाजमा ड्रग्सको सेवन बढिरहेछ, समाजमा कुलतहरू भइरहेछ, जबलेस छ समाज, अनि युवाहरू नसालु पदार्थहरू धेरै मात्रामा सेवन गर्ने भएको छ। अब तपाईँहरू यसरी नै कार्यक्रमहरू गर्नुहोस्, फुटबलहरू खेलाउनुहोस्, क्रिकेट खेलाउनुहोस्, सङ्गीतको कार्यक्रमहरू गर्नुहोस्, सानसानो वर्कसपहरू गराउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। र सम्पूर्ण पानीघट्टा मात्रै होइन, वरिपरि सम्पूर्ण क्षेत्रका युवाहरूले जसले आफ्नो स्पोर्ट्सलाई, सङ्गीतलाई, कलालाई, कलाकारिता क्षेत्रलाई, हर कोहीलाई जुनै चिजलाई बढाउन चाहनुहुन्छ, हामी तपाईँसँग रहने र साथै आजको अर्गनाइजर टिमलाई पनि धेरै धेरै धन्यवाद र यसरी तपाईँहरू अघि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, अहिले भर्खरै थियो दार्जिलिङ जिल्ला भाजपा प्रवक्ता अनुप खनालज्यू र उहाँ पनि यहाँनिर स्वागतको लागि उपस्थित हुनुभएछ भने पूर्व खेलाडी सन्तोष तामाङ साथै यहाँ दुधियाका युवाहरू पनि यहाँनिर भारतीय वुमन्स टिमका कोचलाई यहाँनिर स्वागत गर्नलाई उपस्थित हुनुभएको छ र उहाँ यही बाटो भएर आफ्नो गाउँ, आफ्नो घर खरसाङ जानतर्फ लागिरहेछन् भने दुधेको यस पानीघाटा ब्रिजमा पनि उहाँहरू यहाँ युवाहरू स्वागत गर्न बसिरहेछ। यो एकदमै राम्रो कार्य हो, एउटा खेलाडीहरूलाई सम्मान पाउनु, सम्मान गर्नु एउटा एकदमै उदाहरणीय कार्य हो। र उहाँ अहिले बाटोमा भएकोले गर्दाखेरि कति टाइम लाग्नेछ त?
भन्यो त्यो। अब अहिले पानीघट्टाको त्यो उता च्याङ्गा जाने के 10 नम्बर होइन, त्यहाँ नाग्यो अरे, 4 नम्बर कति नम्बर नाग्यो, अब भनेपछि लगभग पानीघट्टा आइपुग्यो।
हजुर, 4 नम्बर। उहाँ अहिले पानीघाटा आइपुग्नु भएछ। अब 10 मिनट।
अब 4-5 मिनटमा पानीघट्टामा कति टाइम लाग्छ र 10 मिनटमा मोटामोटी भनौँ।
हजुर, 10 मिनटमा उहाँ यहाँ यही पानीघाटा ब्रिजमा पनि उहाँनिर उपस्थित, दुधे पानीघाटा ब्रिजमा उहाँनिर उपस्थित हुनुहुन्छ। र बाटो अलिकति पानीघाटादेखि दुधेसम्म आउने बाटो अलिकति खराब भएकोले गर्दा सायद विलम्ब पनि भएको होला र यसरी स्वागत गरेको हामी भिजुअल हजुरहरूलाई देखाउन पाइरहेछौँ र हजुरहरूले पनि देखिरहनु भएको छ। यो अहिले यतापट्टि जाउँ, बालासन खोलाले पनि आफ्नो रङ परिवर्तन गरिसकेको छ, सायद उँभो पानी परेर होला। हामी बालासन खोलाको दृश्य पनि हजुरलाई देखाइरहेको छौँ, किनभने समय हाम्रोमा अलिकति बाँचेकोले गर्दाखेरि हामी हजुरलाई
त्यति बेला जति बेला हामी च्याम्पियन भएको थियो नि, त्यति बेला सुरज टिम म्यानेजर थियो नि त उहाँ। त्यति बेला 97मा चाहिँ उसको नेतृत्वमा चाहिँ हामी खेलेको हो नि त। त्यति बेला मैले एकदम अहिले।
र बालासन खोला अहिले अर्कै कलर भइसकेको छ नि, यता गाउँतिर पनि पानी पसिरहेछ। हजुरहरूले देखिरहनु भएको छ, यो घरको छेउमै घरहरू यहाँनिर सामने छेउमै छ भने बालासन खोला पनि आफ्नो बाटो परिवर्तन गरेर गाउँतर्फ पनि लागिरहेको जानकारी हामी हजुरहरूलाई गराउँछु। र जति पनि यहाँ दुधे यो एउटा पर्यटकीय स्थल भएकोले गर्दाखेरि हजुरहरू यस क्षेत्रमा आउनुहुँदैछ भने खोलादेखि टाढै रहने हामी हजुरहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ, किनभने खोला उँभो पानीमा, पहाडमा पानी परेपछि बालासन खोला पनि विकराल रूप हुँदै गइहालिन्छ। र अघि बिहानसम्म यहाँ सङ्लो पानी बगिरहेको थियो भने अहिले एकैछिन धमिलो पानी पनि यहाँनिर बगिरहेको दृश्य हामी हजुरलाई जुम गरेर देखाउने प्रयास गरिरहेछौँ। अहिले भने हामी उपस्थित भएछु दुधे पानीघट्टा ब्रिजमा उपस्थित भएछु र इन्डियन वुमेन्स टिमका कोच यसै बाटो भएर खरसाङ जाने भएकोले गर्दाखेरि हामी यहाँको सिधा प्रसारण हजुरहरू समक्ष लिएर आइरहेछौँ। यसै सन्दर्भमा हामी बालासन खोलाको अपडेट पनि हजुरहरूलाई दिन चाहन्छु र हजुरहरूले देखिरहनु भएको थियो बालासन खोला यो कुनामा बगिरहेको हामी पहिला देखिन्थ्यो भने अहिले बालासन खोला यता पनि बगेर यो भित्तालाई छुने कार्य भइरहेछ भने यस क्षेत्रका जति पनि नागरिकहरू हुनुहुन्छ अलिक सतर्क भएर बस्दिनु होला, किनभने अब अहिले त त्यति साह्रो बढेको छैन पानी र बढ्नु पनि सम्भावना भएकोले गर्दा जति पनि यहाँ हाम्रो भिडियोलाई, हाम्रो न्युजलाई हेरिरहनु भएको छ हजुरहरू पनि सतर्क रहनु होला, किनभने यहाँ छेउमा गाउँ छ र अत्यन्तै आवश्यक कार्य के छ भने यो गाउँ, यो दुधेको लागि बाँधको एकदमै दरकार छ र यहाँको स्थानीयवासीहरूद्वारा पनि बार बार एमपी एमएलएसँग पनि बाँधको निर्माण गरिएको खबरहरू हामी हजुरहरू समक्ष पहिला पनि देखाएको थियौँ र उहाँको दिशानिर्देशअनुसार हिजो अस्तिदेखि नाप्ने एमपी एमएलएको दिशानिर्देशअनुसार यहाँनिर जमिनहरू नाप्ने कार्यहरू भइरहेछ र कहाँदेखि बाँधहरू लगाउनु पर्ने, कहाँनिर चाहिँ जोखिमपूर्ण स्थानहरू छ त्यो यसको चिन्हितहरू गरेको हामीले हिजो पनि देख्न पायौँ र अहिले धेरै नै दुधेका युवाहरू यहाँनिर उपस्थित हुनुभएको छ इन्डियन वुमेन्स टिमका कोचको स्वागत गर्नलाई र उहाँ आउनुहुँदैछ यसै बाटो भएर र हामी गाडीको तार देखिरहेछौँ। र दुधेका सचेत युवाहरू साथै खेलप्रेमी युवाहरूले यहाँनिर आफ्ना आइडल भनौँ, आफ्नो साथी भनौँ, सबैलाई यसरी स्वागत गर्नलाई यस दुधे पानीघट्टा ब्रिजमा उपस्थित भएको छ। र हाम्रो अन्य साथीहरू पनि आइसक्नु भएको छ, खरसाङबाट प्रेसका साथीहरू पनि आउनुभएको छ र सबैले हातमा खदा लिएर यसरी उहाँहरू स्वागत गर्नलाई बसिरहेका छन्। भाइ के भन्न चाहनुहुन्छ? अब आइपुग्न आँट्नु भयो नि, के भन्न चाहनुहुन्छ? इन्डियन वुमेन्स टिमका कोच है आउनु भइरहेछ, के भन्न चाहनुहुन्छ?
हामी पनि एकदम खुसी छौँ उहाँलाई यसरी भेट्नु पाउँदा। आज हाम्रो दार्जिलिङको पहाडको नाम उहाँले पनि धेरै ठुलो गरिसकेको छ है, जस्तो इन्डिया टिमलाई आज कोच दिइरहनु भएको छ होइन। हाम्रो लागि पनि एउटा खुसीको कुरा हो, पहाडवासीको लागि पनि एउटा ठुलो खुसीको कुरा हो। हुन्छ, प्रेरणा पनि पाउँछ, उत्साह पनि पाउँछ, अझै युवाहरूलाई सबैलाई उत्साह पाउँछ है।
प्रेरणा पनि पाउँछ है,
हामी एकदम खुसी छौँ।
विशेष गरी जो गार्जियन्सहरू हुन्छ नि, खेलकुद गरेर केही पनि पाउँदैन भन्ने कतिजनाको धारणा पनि हुन्छ नि है, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, स्पोर्ट्सले त मान्छेलाई कहिले पनि नराम्रो बाटोमा त लाँदैन। पहिलोचोटि है स्पोर्ट्सले जहिले पनि मान्छेलाई एउटा राम्रो दिशामा लान्छ है। अब हाम्रो अहिले हेऱ्यो भने धेरै स्पोर्ट्समा फेसिलिटिजहरू आएको छ। पहिलाको त अब जस्तो स्पोर्ट्समा त्यस्तो खाले प्लेटफर्महरू थिएन, तर आज हेऱ्यौँ भने यस्तो आइएसएल, I लिगहरू हुँदैछ। अनि यता हेऱ्यौँ भने इन्डिया हाम्रो पहाडभित्रमै धेरै यसो गभर्नर्स कपहरू हुँदैछ है। त्यसरी अहिले धेरै स्कोपहरू आइरहेको छ। त्यही भएर हामी हाम्रो गार्जेनहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, अहिलेको युवाहरूलाई चाहिँ तपाईँहरूले स्पोर्ट्सतिर दौडाउनुहोस्, स्पोर्ट्सतिर पनि मौका दिनुहोस्, किनभने अहिलेको युवा, अहिलेको नानीहरू धेरै ट्यालेन्टेड हुन्छ। जो ट्यालेन्ट आज घरभित्रै लुकेर बसेको हुन्छ, हामीले त्यो ट्यालेन्टलाई, नानीहरूको ट्यालेन्टलाई देखाइदिने, नानीहरूको ट्यालेन्टलाई खोलाउने त्यो मौका पनि दिनुपर्ने हुन्छ है। त्यही भएर म हाम्रो गार्जेनहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले नानीहरूलाई जहिले पनि इन्करेज गर्नुहोस् स्पोर्ट्सतिर, किनभने स्पोर्ट्समा इन्करेज गऱ्यो भने भोलिको दिनमा स्पोर्ट्स चाहिँ एकदमै रिजल्ट चाहिँ एकदमै फ्रुटफुलै ल्याउँछ, रिजल्ट एकदमै राम्रो नै हुन्छ।
विशेष गरी अहिले युवाहरू भनौँ है, जेनजीहरू भनौँ, गेम्स भन्नु बित्तिकै फोनको गेम्सलाई सम्झिन्छ नि है, भिडियो गेम्सहरू कतिवटा मोबाइलमा हुने गेम्सहरूलाई सम्झिन्छ नि, उहाँलाई केही सजेसन दिन चाहनुहुन्छ कि?
म चाहिँ के भन्न चाहन्छु भने यस्तो फोनतिर बेसी हिँड्नुभन्दा त यसरी प्र्याक्टिकली है फिजिकल फिटनेसको लागि पनि आउनुपर्ने हुन्छ। फोनमा मान्छे फ्रस्ट्रेसन हुन्छ, डिप्रेसनमा परेर जान्छ। त्यही भएर म सबैलाई इन्करेज गर्न चाहन्छु।
र अहिले आइसक्नु भएछ उहाँनिर।
क्वेसन एक दुईवटा सोधिदिनु न, मलाई थाहा छैन नि। क्वेसन एक दुईवटा सोधिदिनु, मलाई थाहा छैन नि। र सर, भर्खरै हजुरले साफ वुमेन्स टिम जितेर आउनुभएको छ है, र दुधेमा स्वागत भइरहेछ, के भन्नु चाहनुहुन्छ हजुर?
अब I think हाम्रो अब दुधेले त पहिल्यैदेखि हामीलाई क्लबलाई पनि माया गरेको होइन, अनि यसरी हामीलाई आएर सपोर्ट गरिदिएर यसरी गरिदिएकोमा धेरै धेरै सबैजनालाई दुधेको हाम्रो साथीहरूलाई, सन्तोष भयो कि हाम्रो सुरज दाजु भयो, यहाँ अनुप भाइ भयो, अरू सबैलाई धेरै धेरै धन्यवाद।
विशेष गरी सर, अहिले स्पोर्ट्स भन्नाले मतलब फोनको गेम्सहरू मात्रै सम्झिन्छ है, उहाँलाई हजुर एउटा गोर्खाको आइडल पनि हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ हजुर?
हजुर, होइन, अब सबै त्यो जेनेरेसन जेनेरेसनको कुरा हो है। अब त्यो फोनलाई पनि पोजिटिभ वेमा युज गर्न सकिन्छ, तर अब हामीले खेल्ने गर्ने भने नि त्यसको लागि इन्फ्रास्ट्रक्चर पनि चाहियो है। हाम्रो त त्यही छैन, अनि त्यो राम्रोसँग भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला। अनि नानीहरू पनि भाइले भनेको चाहिँ फोनमा भन्दैछ, ग्राउन्डमा आयो भने राम्रो। त्यसको लागि चाहिँ प्यारेन्ट्स भयङ्कर इम्पोर्टेन्ट हो। प्यारेन्ट्सले पनि एन्करेज गर्नु पऱ्यो। हामीलाई चाहिँ पहिला जस्तो एन्करेज गर्दा अहिले प्यारेन्ट्सले पनि अलिकति एडुकेसनलाई खालि इम्पोर्टेन्स ज्यादा, एडुकेसन इम्पोर्टेन्ट हो होइन, जे काममा नि एडुकेसन नै लाग्छ, तर यसो आफ्नो हेल्थको लागि होइन, प्रोफेसनल फुटबलर हुनु या फुटबलको खालि होइन, जुनै स्पोर्ट्समा प्रोफेसनली जानुपर्छ भन्ने छैन, तर हेल्थ वाइज पनि राम्रो हुन्छ।
सर, अलिकति जर्नी बारेमा बताइदिनुहोस् न। हजुर त इन्डियाको कोच हुनु है, वुमेन्स टिमको कोच हुनुहुन्छ, यसको जर्नी बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो भ्युवर्सलाई।
अब के भन्नु, म खरसाङकै एउटा सानो सेन्ट मेरिज जग्गादेखि हो, युकेएफसीदेखि खेल्दै खेल्दै बाहिर खेल्नु गयो।
हजुर हजुर
अनि यसरी नै अब आफ्नो एडुकेसनमा पनि त्यही अब कुरा आयो, एडुकेसनमा पनि आफूले गर्दै गर्दै यसरी कोचिङ कोर्स गरेर अहिले यहाँसँग पुगेँ। सबै हाम्रो पहाडको प्रेज र आशीर्वादको।
हजुर। र इन्डियन वुमेन्स टिमको कोच हुनुमा हजुर कति गर्वित हुनुहुन्छ?
डेफिनेटली भाइ, अब जो प्लेयर्स हो या कोच हो, जो पनि प्लेयर हो भने नि इन्डिया टिममा खेल्ने भन्ने एउटा टार्गेटै हुन्छ होइन।
हजुर।
कोच भयो भने जे गरे नि एउटा नेसनको कोच हुनु पाउँछ कि भनेर हुन्छ। अनि I think यहाँभन्दा माथि केही पनि छैन त्यस। अनि यो कसरी एक्सप्रेस गर्नु सकिँदैन भाइ।
कतिको गाह्रो हुँदो रहेछ सर कोच हुनुलाई? सधैँ तपाईँ त स्पोर्ट्स खेलिरहने मान्छे, कोच हुनुलाई।
हो, अनि एकदमै भाइ अब एउटा सेटिस्फ्याक्सन हुन्छ है, आफूले केही आफ्नो देशप्रति आफ्नो एउटा कन्ट्रिब्युसन दिनु पायो भनेर खुसी लाग्छ भाइ।
हजुर। समस्त हजुरलाई हेरिरहनु भएको हाम्रो दर्शकलाई केही सन्देश दिन चाहनुहुन्छ हजुर?
केही छैन भन्नु त त्यति साह्रो है।
हजुर,
हाम्रो हिल्सको जति नै भाइ बहिनीहरूलाई स्पोर्ट्समा या खेलकुदपट्टि एन्करेज गर्नुहोस् भनेर भन्न चाहन्छु।
Thank you sir.
हुन्छ।
र दर्शकवृन्द, र अहिले भर्खर उहाँले राम्रो सन्देश दिनुभयो है, स्पोर्ट्सलाई राम्रो ध्यान दिनु भनेर उहाँले एउटा राम्रो सन्देश दिनुभयो र हामी यही खबर हजुर समक्ष देखाउन गइरहेको थिएँ र यही भन्दै अहिलेको खबरलाई अब समाप्त गर्दछु। हेर्दै गर्नुहोस् होला हाम्रो च्यानललाई।